नेपाल मातरम। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्री हरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ, गण्डकीको हो गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ, गण्डकीको नाम कौशिकीको नाम जपौँ मुक्ति हुनलाई। कौशिकीको
नाम जपौँ
हो कौशिकीको नाम जपौँ मुक्ति हुनलाई। कौशिकीको नाम जानकीको जन्मभूमि जनकपुरलाई,
रामजीको जन्मभूमि जनकपुरलाई,
हे जानकीको जन्मभूमि जनकपुरलाई,
जानकीको जन्मभूमि जनकपुरलाई,
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई, हाम्रा बुद्ध भगवानको, हे हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
जन्मभूमिलाई।
सेतुभेरी महाकाली मेची गङ्गालाई, सेतुभेरी महाकाली मेची गङ्गालाई। बार बार वन्दना छ हिन्दू राष्ट्रलाई,
बार बार जन्म छ हिन्दू राष्ट्रलाई, बार वन्दना छ हिन्दू राष्ट्रलाई, बार बार वन्दना छ हिन्दू राष्ट्रलाई,
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई। हे बार बार वन्दना छ जन्मभूमिलाई,
बार बार वन्दना छ जन्मभूमिलाई,
हे बार बार वन्दना छ जन्मभूमिलाई,
बार बार वन्दना छ जन्मभूमिलाई,
बार बार वन्दना छ मातृभूमिलाई,
बार बार वन्दना छ मातृभूमिलाई,
हे बार बार वन्दना छ मातृभूमिलाई।
बार बार वन्दना छ मातृभूमिलाई।
भक्त वत्सल भगवानको, तीर्थमयी नेपाल जननीको, महाकाली गङ्गाको, सप्त कर्णाली गङ्गाको, सप्त गण्डकी गङ्गाको, सप्त कौशिकी गङ्गाको, कनका गङ्गाको, मेची गङ्गाको, कमला गङ्गाको, रत्नावती गङ्गाको, कुष्माण्ड सरोवर तीर्थको, यस पवित्र लक्ष्मीनारायण मन्दिरको, समागत भक्तजनहरूको, वैदिक सनातन धर्मको, समागत भक्तजनहरूको जय जय श्री राधे।
जय हो, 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 जय हो,
नमः पार्वती पतये हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै यो पवित्र तीन नदीको संगम भूमि त्रिवेणी धाम, त्रिवेणी समाख्यातम तीर्थम परम पावनम यत्र विष्णुस्तपस्तप्त्वा बभुव लोकरक्षक त्रिवेणीति समाख्यातम तीर्थम परम पावनम। जुन ठाउँमा ब्रह्मा विष्णु शिव आएर तपस्या गर्नुभयो, जुन भूमिलाई पावन गर्नुभयो, जुन भूमिमा देवताहरू पनि लालायित भएर प्रकट भएर आराधना अनुष्ठान साधना गरे, त्यस्तो पवित्र त्रिवेणी धामलाई हामी सबैले झुकेर नमन गरौँ।
अगाडिको सर्नु न, हजुरहरू सर्नु न अगाडि, अगाडिको मान्छे सर्नु।
र आज यो नवनिर्मित दिव्य देवालयमा प्रतिष्ठित, नवप्रतिष्ठित, नवआवाहित भगवान सबैलाई हामीले कोटिश वन्दन गरौँ। र यो मठका पीठाधिपति हाम्रो देवराज प्रपन्न स्वामीजी महाराज, उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँ साह्रै उदार, सबैप्रति उहाँको सद्भाव, चाहे वैष्णव हुन्, चाहे शैव हुन्, चाहे शाक्त हुन्, चाहे श्रीमार्ग हुन्, चाहे निम्बार्क हुन्, चाहे मार्गै नभएका हुन्, सबैप्रति उहाँको सद्भाव, सबैलाई आत्मीयता, वसुधैव कुटुम्बकमको भावना लिएर सब व्यक्तिलाई जोड्ने एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। स्वामीजीको भावले नै म आज तानेर आएको, नभए पानी पर्न सुरु गरौँ। ठाउँ ठाउँ भित्ता लडेका छन्, डोजरले पल्टाउँदैछ। त्यस्तो अवस्थामा पनि स्वामीजीको त्यो भावनालाई हार्न नसकेर दौड्दै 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 आइयो र आज स्वामीजीको दर्शन भयो। उहाँलाई ताली बजाएर स्वागत गरौँ, अभिनन्दन गरौँ। त्यसै गरेर अर्का हुनुहार व्यक्तित्व हुनुहुन्छ, जब यो अकिञ्चनलाई यो मुलुकले जगद्गुरुका रूपमा प्राप्त गरौँ, त्यस पछाडि जिल्ला जिल्लामा नागरिक अभिनन्दनको एउटा विशाल कार्यक्रमहरू भए। त्यसक्रममा जनकपुरमा त्यहाँका विद्वानहरू, त्यहाँका सन्तहरू, त्यहाँका भक्तहरूले लु जगद्गुरुलाई यहाँ पनि ल्याउने अभिनन्दन गर्ने भन्ने कुरा भयो। त्यहाँ हाम्रो विजय चौधरीजी हुनुहुन्थ्यो, अनन्त भट्टराईज्यू, त्यस्तै हाम्रो श्रद्धेय डाक्टर श्री केशव प्रपन्नाचार्य स्वामीजी भव्य रूपमा जनकपुर धाममा उहाँकै नेतृत्वमा विशाल अभिनन्दन भयो। र आज बेला बेलामा स्वामीजीसँग मेरो साक्षात्कार भइरहन्छ, डाक्टर साहबसँग। र आज पनि उहाँलाई देख्दा बडा खुसी लाग्यो, बडो स्वाद लाग्यो। ताली बजाएर स्वामीजीलाई सम्मान गरौँ। र यहाँ पनि अभिनन्दन भयो। स्वामीजी हाम्रो देवराज स्वामीजी त उहाँ पर मनोहराको कहाँ कता खोलासम्म गाडी लिएर हाम्रो कहाँ जानुभयो, हाम्रो बेगम दिदी लगायतको यहाँको ठुलो टोली, अघि पनि पशुपति मन्दिरको मैले सेवा गरेको भन्दै हुन्थ्यो एकजनाजी आएर उहाँ हो, भव्य रूपमा उहाँबाट ल्याएर रथयात्रा गरेर नगर परिक्रमा गराएर भव्य रूपमा पशुपतिको प्राङ्गणमा होइन नागरिक अभिनन्दन गर्नुभयो। त्यस्तै हाम्रो सिलवालजी, सत्यनारायण सिलवालजी, उहाँ पनि त्यस्तै लाग्नुभएको व्यक्तित्व र हेटौँडामा साह्रै समर्पित, सनातन धर्मका लागि, वैदिक धर्मका लागि, सन्त महापुरुषहरूको लागि यति समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि म सम्मान गर्छु, हार्दिकतापूर्वक सम्मान गर्छु। र मञ्चस्थ अत्यन्तै आदरणीय विद्वान पुरुषहरू हुनुहुन्छ, सम्मान गर्न योग्य हुनुहुन्छ, जसको भजन साधना तपस्या आराधनाद्वारा आफ्नो उचाइलाई माथि उठाउनुभएका महापुरुष सबैलाई म हार्दिक अभिनन्दन सम्मान टक्राउँछु। हाम्रो उद्घोषक स्वामीजीले कति मिठो गरी उद्घोषणा गर्नुभयो, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। यता प्रिय कीर्तन मण्डलीहरूले उत्साहित राष्ट्रभक्तिले ओतप्रोत भएका भजनहरूद्वारा हामीलाई कति माथि उत्साहित प्रदान गर्नुभयो, म उहाँहरूलाई पनि सम्मान गर्छु। र आज आफ्नो घरको सबै विवाद छोडेर हाम्रो हरिष्ण गुरागाईज्यू हाम्रो अत्यन्तै हाम्रो भागवत स्वामीजीको सम्धि पनि हुनुहुन्छ, भागवताचार्य स्वामीजी माइधार, र उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। हाम्रो हल्लार साहेब र मेरा अग्रभागमा हाम्रो कालिन्दीजी, समाजसेवी कालिन्दीजी यहाँ हुनुहुन्छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म सबैको नाम जान्दिनँ, म सबैलाई हार्दिक सम्मान अभिनन्दन गर्छु। काठमाडौँबाट पनि आमाहरू आउनुभएको छ धेरैजना। अब आज यो अवस्था छ मुलुकको, हामीले राष्ट्र चिनौँ, हामीले आफूलाई चिनौँ, समस्या यो छ। हामीले राष्ट्र पनि चिन्न सकेनौँ र यो आफूलाई पनि चिन्न सकेनौँ। जबसम्म मान्छेले आफूलाई चिन्दैन तबसम्म दुःखै मात्रै पाउँछ, दुःखै मात्रै पाउँछ। यस कारणले पहिला आफूलाई चिन अनि राष्ट्र चिन भन्ने कुरो हाम्रा शास्त्रले पनि गर्छन्, उपनिषदले पनि गर्छन्, पुराणले पनि गर्छन्। शिव महापुराणलाई पल्टाएर हेर्ने हो भने त हामी कति भाग्यशाली छौँ भने नयपालाख्यपुर्याम तु प्रसिद्धायाम महितले। शिव महापुराण कोटि रुद्र संहिता को केदारनाथ महात्म्यमा यो श्लोक छ, नयपालाख्यपुर्याम तु प्रसिद्धायाम महितले। यो पृथ्वी तलमा एक छत्र पुरी कोही हो भने त्यो नेपाल पुरी हो, यो देश पुरी हो। हामी अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी द्वारावती चैव सप्तै ते मोक्षदायिका। त्यहाँ मोक्षको कल्पना गर्छौँ प्रत्येक पुरीमा, तर धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ दिने कुनै पुरी छ भने त्यो केवल नेपाल हो, यो देश हो, यो धरती हो, जुन पुरीमा हामी खडा छौँ आज। नेपालाख्य पुर्याम तु प्रसिद्धाया महितले। विश्वमा एक छत्र पुरी कोही छ भने त्यो के रहेछ? नेपाल। यही कुरोलाई पुनः आवृत्ति गर्दै स्कन्द महापुराणले भन्छ, सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरीम। राधे राधे। नेपालका चारवटा नाम हुन्। सत्य युगमा सत्यवती नगरी, त्रेतामा मधुरवन, द्वापरमा मुक्ति सोपान मुक्ति क्षेत्र, कलियुगमा नेपाल। हेर्नुहोस्, अब बरापुरातिर गयौँ भने अर्को गजबको कुरो आउँछ। नेपाले यत् शिवस्थानम समस्त सुख वल्लभम, समस्त सुख वल्लभम। क्या हो सुख भनेको जान्नुहुन्छ? सुख भनेको भगवानको नाम हो। यो वै भूमा तत्सुखम नाल्पि सुखम अस्ति भूमैव सुखम भूमा एव विजिज्ञासितव्यम। सुख भनेको भगवानको नाम हो। आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खल्मिमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रेन्त विषम विसन्ते तद् ब्रह्म तद् विजिज्ञास्व सः। आनन्द भनेको भगवान, आनन्द भनेको सुख। ए मान्छे, तिमीलाई आनन्द चाहिएको छ? खै बोलेको छ कि छैन? नेपाल आउनु सबैजना। यदि कसैलाई सुखको खाँचो छ, सुखको इच्छा छ, सुख चाहन्छौ भने Australia, America, France, Japan, German, Australia, क्यानाडामा त्यहाँ सुख छैन। त्यो त भोग भूमि हो, विषय भूमि हो, आसक्त भूमि हो, लम्पट भूमि हो। विश्वमा एउटै मात्र त्यो भूमि हो जहाँ गएपछि सुखै सुख प्राप्ति हुन्छ। यहाँका हरिया वनलाई देखेर सुख प्राप्ति हुन्छ, यहाँका हिम नदीहरूलाई देखेर सुख प्राप्ति हुन्छ, यहाँ कन्दराहरूलाई देखेर सुख प्राप्ति हुन्छ, यहाँ कलकल बगेका झरनालाई देखेर सुख प्राप्ति हुन्छ। अरे केही भेटेन भने झरनाको पानी पिएर पनि सुखी हुन्छौ तिमी। राधे राधे। यो सौभाग्य हामीलाई प्राप्त भएको छ, यो सौभाग्य अरू दुनियाँमा कसैलाई प्राप्त भएको छैन। कति भाग्यशाली हामी। म त भन्दा भन्दै बर्र रुनु जस्तो लाग्छ, तर तपाईँहरू हाँस्नुहुन्छ होला पो त, उहाँ डाको छोड्नु जस्तो हुन्छ। हामी केमा कमी छ? रामायणमा त नेपाले जगदीश्वरे भनेको छ। भगवान रामचन्द्र, मर्यादा पुरुषोत्तम रामचन्द्र, ऊ त्यहाँ देवघाटमा स्नान गरेर माथि पशुपतिनाथ भगवानको पूजा अभ्यर्थना गर्न जानुभयो, पशुपतिनाथको पूजा गर्नुभयो। स्वयं भगवान रामचन्द्र यस धरतीमा आउनुभयो। अरे शिव महापुराणको वायव्य संहिता पल्टाएर हेर्नुहोस्, साक्षात भगवान परात्पर ब्रह्म श्री कृष्ण यसै धरतीमा आएर उपमन्यु ऋषिसँग शिक्षा प्राप्त गर्नुभएको छ। उपमन्यु हात जोडेर भन्नुहुन्छ, स्वच्छया हेवतीर्णोपि वासुदेव सनातन। आफ्नो स्वेच्छाले अवतरित हुनेवाला ब्रह्म श्रीकृष्ण आज हजुर मेरा आश्रममा शिक्षा प्राप्ति गर्न आउनुभएको छ। कृष्ण परम शक्तिवान, विश्वमा शक्तिको भण्डार कोही छ भने हे कृष्ण तिमी नै हो, तर तिमी आज मसँग शिक्षा लिन आएका छौ। स्वेच्छया हेवतीर्णोपि वासुदेव सनातन। ल हेर्नुहोस् कति भनौँ। अरे महाकाली शिरोद्भूता गंगा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे। भगवान रुद्रका जटाबाट, महाकालका जटाबाट प्रकट भएकी हाम्री आमा महाकाली नदी नेपालमै हुनुहुन्छ। अरे महाकालीको वर्णन पुराणले गर्छ। लिपे पश्चिम भागे वै शिखराम च दक्षिण हे, लिपुको पश्चिमपट्टि शिखरको दक्षिणपट्टि महाकाली नदी प्रकट हुनुभएको छ। त्यहाँ गएर नुहायो भने के पाइन्छ? गंगा स्नानात् दशगुणम फलम प्राप्य तपोधनः। हे ऋषिहरू हो, गंगामा हरिद्वारमा गएर नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य महाकाली नदीमा गएर नुहाउँदा प्राप्त हुन्छ। अब कता जाने? काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर होइन। अब अर्तिर आउनु हो। दृष्ट्वा पिताम पुण्य नदीम शीत प्रभाम पापा विलीयन्ति यथा जाह्नवीम।
सातर्पिता स्नान व्रता महानदी ददाति विष्णु पदमेव दुर्लभम। राधे राधे। बझाङ जिल्लाको माथि हिमालयबाट सुरमा सरोवरको नजिकबाट प्रवाहित भएर आउने सेती नदी, त्यसको नाम सीता नदी हो। चक्षु भद्रा सीता अलकानन्द भएर भागवतमा चार नदीमा सीता नदी भनेको नेपालको सेती अञ्चलको सेती नदी हो, त्यसलाई सीता भनेको छ पुराणमा। त्यो नदीलाई देखो भने मात्रै पापम विलियन्ती, सारा पाप नाश हुन्छन्। पापा विलियन्ती दृष्ट्वा पिताम पुण्य नदीम सीता प्रभाम पापा विलियन्ती यथा हि जाह्नवी। सातर्पिता स्नान व्रता महानदी ददाति विष्णु पदमेव दुर्लभम। हामी वैकुण्ठ खोज्न बद्रिका आश्रमतिर धाउँछौँ, तर एकपल्ट सीता नदीमा गएर सातर्पिता स्नान व्रता महानदी ददाति विष्णु पदमेव दुर्लभम तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरय। त्यो दिव्य वैकुण्ठ लोकलाई प्राप्त गरिन्छ एकपल्ट सेती नदीमा नुहायो भने। तर के मतलबै छैन हामीलाई, ऊ आइसक्यो माताजीलाई। राधे राधे। अब ओर आउनुहोस्। कणेन प्राहिता दिव्या मलिक पर्वत सम्भवात् तद सिद्धगणा प्राहो कर्णालिम ति सरित बराह। सरित बराह कर्णले ताप तपस्या गरेर अलि नाम गरेको पर्वतबाट बगाएकी हुनाले हाम्री आमाको नाम कर्णाली रह्यो। कर्णालिम सरिताम बराह, कर्णाली नदीहरूमा श्रेष्ठ नदी हुन्। कर्णाल्या स्नान मात्र न देवो भवति मानवः। एकपल्ट कर्णालीमा नुहायो भने मान्छे देवता हुन्छ अरे। के तपाईँलाई कसैलाई देवता बन्न मन छ? छ? जानुहोस् कर्णालीमा नुहाएर आउनुहोस्, वा देवता भइयो। कर्णाल्या स्नान मात्र न देवो भवति मानवले। हेर्नुहोस् अब ओरा ओरा आउनु, अरू कयौँ नदी छन्। माण्डवी नदी, त्यहाँबाट चाहिँ अर्की भेरी नदी, भेरी भैरवी हुन् पवित्र जलै मन्दाकिनी तुल्य छन्। गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छन् हर्दछन्। बक्सिन कलकल बेगले हिमनदी कैलाशका माझमा जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा। हेर्नुहोस् अब अगाडि आउनुहोस्। गण्डकीको महिमा। पद्मपुरामा नदी सुग, स्कन्दपुरामा नदी सु गण्डकी श्रेष्ठा। नदी सु नदीहरूमा सर्वोच्च नदी कोही छ भने त्यो गण्डकी हो। भागवतमा सरित प्रवराह सर्वतः पवित्री करोति चक्रै चक नदी, ल हेर्नु गण्डकी। सरित प्रवराह नदीहरूमा प्रवर माने श्रेष्ठ। पद्मपुरामा न गण्डिका समम तीर्थम न व्रतम द्वादशी समम। ल हेर्नुहोस्, गण्डिका माने गण्डकी समानको तीर्थ दुनियाँमा कहीँ पनि छैन। क्षेत्रान मुक्त क्षेत्रञ्च श्रेष्ठो गिरिशो शैलराट नदीषु गण्डकी श्रेष्ठा त्रयो मे परम प्रिया। ल हेर्नुहोस् स्कन्द पुराण, वराह पुराणमा पनि श्लोकहरू छन्। कति भाग्यशाली हामी। नेपालका त पुराणमा कोट कोट वर्णन छ। गोमतीम गण्डकीम स्नात्वा भागवतमा दशम स्कन्धमा। अब ओरतिर आउँ। हिमाद्रि तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्या शतगुणम पवित्रम तज्जल स्मृतम वराह महापुराण। हिमाद्रि महेन्द्र पर्वतबाट प्रकट भएर बगेकी बागमती नदीमा गएर स्नान गर्यो भने भागीरथ्या शतगुणम, भागीरथीमा नुहाएको भन्दा 100 गुणा ज्यादा पुण्य पाइन्छ अरे। तर नुहाइसक्ने अवस्था भए पो माथि त यता त नुहाउन सकिन्छ होला कर्मयातिर। त्यति महिमा छ। अब यता आउनुहोस् अगाडि। साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी, भागवतको नवम स्कन्धमा कौशिकी लोक पावनी। के भन्नु? लोक भनेको क्या हो? यो संसारका मान्छे हामी यस्ता फोहोरी मान्छे बस्ने संसार, यो पाञ्चभौतिक जगत, यो संसारलाई नै पवित्र पार्ने दुनियाँमा कुनै नदी छ भने त्यो कोशी नदी हो। राधे राधे। साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी। कति धेरै वर्णन छ पुराणहरूमा, कति धेरै वर्णन छन्।
सशरीर गता स्वर्गम भरता रमनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। वाल्मीकि रामायणको बालकाण्डमा विश्वामित्र भगवान रामचन्द्रलाई भन्नुहुन्छ, भगिनीम स्नेह संयुक्ता बसामी यथा सुखमलाई हेर्नुहोस्, म यही चतुराका छेउछाउ बगलमा बस्छु, किन मेरी बहिनी दिदीसँग साह्रै प्रेम भएकाले यहीँ बस्ने हो म भन्नुहुन्छ। इत्युक्त रोषताम राक्ष्यो वयस्य ऋषि बालक कौशिक्याप उपस्पृश्य बाघ वज्रम विसर्ज लास रात दिनुभयो त्यही कोशीको जल उठाएर। त्रिसामा कौशिकी मन्दाकिनी यमुना सरस्वती ती महानद्या महानदीमा कौशिकीको नाम आयो आएन? बलरामले तीर्थयात्रा क्रममा अथ तैरभ्यनुज्ञात कौशिकी मेत्य ब्राह्मणले हेर्नुहोस्। कनकाद्रे समुद्भूता गंगा त्रिपथगामिनी सा गंगा कनका नाम त्रैलोक्य लोक विश्रुता। ले कनकाद्रे समुद्भूता, कनक नाम गरेको पर्वतबाट प्रकट भएर आएकी हुनाले हाम्री आमाको नाम भयो के कनकाई माई झापामा। मरिची तनया गंगा मारिच्या लोक विश्रुता तज्जल स्पर्श मात्रण मुक्तो भवति मानवः। स्कन्द पुराण हिमाद्री खण्डको उत्तर भाग। मेची नदीमा गएर स्नान गर्यो भने, यसो छोयो भने सारा मनुष्य मुक्ति हुन्छन्। यस्ता कैयौँ प्रमाणहरू पुराणमा छन्। तर के गर्नु आमा बा, काम कुरो एकातिर, कुम्लो बोके उतैतिर सबैजना। त्यसले गर्दा 12 ज्योतिर्लिङ्ग नेपालमा छन्, प्रमाण छ, पल्टाएर हेरे हुन्छ पुराण। स्कन्द पुराणको मानस खण्डमा 6वटा ज्योतिर्लिङ्गको वर्णन आएको छ। बरा महापुराणको 144 अध्यायमा मुस्ताङको जुमसुङमा सोमनाथ ज्योतिर्लिङ्ग भएको प्रमाण छ। त्यसै गरेर बरा शिव महापुराणको भीष्मेश्वर भीमाशङ्कर ज्योतिर्लिङ्गमा नेपालकै कोशीको तटमा भीमेश्वर ज्योतिर्लिङ्ग भएको प्रमाण छ। महाकोश्यास्तटे सुवे, ल हेर्नुहोस्, महाकोशीको तटमा भनेको छ। ल हेर्नुहोस्, कौशिकी सुमहत पुण्या रेवा गंगा च पुण्यदा तयो सुसंगमे तीर्थे ओमकार पर्वतोत्तम। ल हेर्नुहोस्, जहाँ रेवा नदी राखोलो खोटाङको, खोटाङका मान्छे कोही हुनुहुन्छ हुनुहुन्न होला यहाँ? कोही छ? हाम्रो कोइराला सरको घर कहाँ? खोटाङ होइन? ओखलढुङ्गा हो, खोटाङ। अब ओखलढुङ्गा तलतिर त हो नि रबुवा, हो रबुवा। दुधकोशी र त्यो रावाखोलोको सङ्गमलाई ओमकार पर्वत भनिन्छ। त्यहाँ अहिले पनि ओमकारेश्वर महादेव हुनुहुन्छ। जटा सरा समुत्पन्ना जटा गंगेति विश्रुता तस्य तीरे महादेवम घुस्मे साख्यम विराजितम। लेन स्कन्द महापुराण हिमाद्री खण्ड उत्तर भागमा यो वर्णन छ। काञ्चनाद्रौ महाकालम कञ्चनजङ्घा हिमालको फेदमा काबुल र तम्मरको सङ्गममा अहिले पनि मेवाखा भन्ने गाउँमा महाकाल ज्योतिर्लिङ्ग छ। ल हेर्नुहोस्। अब जाउँ सिन्धुली। यहाँ धेरै सिन्धुलीका मान्छे हुनुहुन्छ अधिकांश, कोही कोही होला यो पर्छ सिन्धुली। सिन्धुलीमा अब यो चाहिँ अब हाम्रो डाक्टर साहब जस्ता विद्वानले छलफल गरेर बहसमा ल्याउने कुरा हो। यो सबैले त्र्यम्बकेश्वर चाहिँ कहाँ भन्छन्? महाराष्ट्रमा नासिक पञ्चवटीमा। तर वाल्मीकि रामायणको कुनै एउटा श्लोकले पनि महर्षि गौतम दक्षिण भारतमा बस्छ भनेर लेखेकै छैन, कहीँ छैन। स्कन्द पुराणले त मिथिलायाम विराजिता भन्छ प्रष्ट, गौतमो नाम तापस। अर्को त के छ भने यो हजुर मिथिला बस्दा मिथिला महात्मा बृहत विष्णु पुराणको भएर निकालिएको छ, त्यहाँ त प्रष्टै लेखेको छ कमला गौतमी सङ्घे तीर्थकोटि फलम लभेत। जहाँ कमला र गौतमीको सङ्गम छ त्यहाँ गएर माघ महिनामा नुहायो भने करोडौँ तीर्थमा गएर नुहाएको फल पाइन्छ। त्यो गौतमीले त मिथिलामा जनकपुरमा रहेछ। जनकपुरमा बग्ने गौतमीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ भन्ने प्रमाण बृहत विष्णु पुराण, स्कन्द पुराण, शिव पुराण, के अरे रामायण आदिमा सङ्केत मिल्छ। यस कारणले त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग नेपालको सिन्धुली जिल्लाको, जसलाई अहिले ग्वाङखोलो भन्छन्, ग्वाङखोलो, त्यो ग्वाङखोलाका छेउछाउमा प्राय गौतमी नदी, गौतमी विद्यालय, गौतमी स्कुल होइन, अनि गौतमी सकाई लेखेका छन् सब नाम। तर खोलाको चाहिँ ग्वाङ, अहिले भ्वाङ पर भएको रहेछ, ग्वाङ भन्ने त्यहाँ गरेका छन्। तामाङको भाषामा ग्वाङ भयो नि गौतमीलाई। सुधार्नु पनि त भयो, के का लागि पढ्नु त नभए।
सबै भत्केकै मात्रै कुरा गरिने हो, टालटुल पार्ने मिलाउने काम चाहिँ ब्राह्मणको हो। यस कारणले त्यसैको माथि शिरमा जानु भने त्यसलाई ब्रह्मगिरी पर्वत भनिन्छ। त्यसैको फेदमा अहिले पनि शिवजीको मन्दिर छ। 2044 सालको बाढीले बगाए फेरि त्यहाँ बनेको छ। अहिले त्यहाँ त्र्यम्बकेश्वरको सुन्दर मन्दिर छ। त नेपालमै 12 ज्योतिर्लिङ्ग छन्। गण्डक्याम सोमनाथम च दार्चुल्याम मल्लिकार्जुनम काञ्चनाद्रौ महाकालम कौशिक्याम भीमशंकरम रामेश विश्वनाथ उदौ शंकरौ सरयू तटे वृद्धायाम वैद्यनाथम च त्र्यम्बकम गौतमी तटे केदारम रावलाद्रौ च नागेशम दारुकावने शिवालयतु घुष्मेशम ओमकारम रेवया तटे एतानि ज्योतिर्लिङ्गानि हिमालय स्थितानि च सायं प्रातः पठन नित्यं शिव सान्निध्य कारकम। राधे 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 राधे। यति भाग्यशाली छौँ, सारा हामीसँग छ आमा बा, गङ्गा हामीसँग, तीर्थस्थल हामीसँग, देवभूमि हामीसँग, स्वर्गभूमि हामीसँग। श्रीमद् भागवतको पञ्चम स्कन्धमा मात्र देवताहरूले पनि यहाँ जन्मन पाए हुन्थ्यो भनेको छ। अहो अमिषाम किमकारी शोभनम। ल हेर्नुहोस्, ए यहाँका मान्छेले के पुण्य कर्म गरे, हे भगवान हामीलाई पनि घोक्रियाएर हेटौँडामा झारिदिनु, यो त्रिवेणीमा झारिदिनु, यहाँ जन्मन पाइयो, अनि के देवराज स्वामीसँग बसेर सत्सङ्ग गर्न पाइयो, ए सारा देवताको दर्शन गर्न पाइयो, त्रिवेणीका हजार धारामा नुहाउन पाइयो भनेर ऊ माथिका देवताहरू यहाँ झर्न खोज्छन्। हामी चाहिँ मरेर स्वर्ग जान पाउन्थ्यो भन्छ। उभिण्डा बुद्धि भएका यसलाई भन्छ उभिण्ड बुद्धि। उभिण्ड बुद्धि कस्तालाई भन्दो रहेछ? उहाँका मान्छे यहाँ झर्न खोज्ने, हामी चाहिँ उहाँ माथि जान हतार छ सबलाई। महाराज कालै आएन भन्छन्, कहीँ कहीँ गयो कालै आएन महाराज। त्यस्तो छ हाम्रो महिमा, त्यति धेरै महिमा छ। हाम्रो स्वामीजी र मेरो कुरा हुन्छ, उहाँको संस्थाको नाम हो नेपाल तीर्थ प्रकाशन सङ्घ, होइन? अनि मलाई भन्नुहुन्छ महाराज संस्था चाहिँ मेरो काम चाहिँ हजुरको भन्नुहुन्छ, संस्था चाहिँ मेरो काम चाहिँ हजुर। हुन्छ हुन्छ स्वामीजी भनेर म सधैँ नेपालको चर्चा गरिरहन्छु, नेपालका सारा काम गरिरहन्छु। यस कारणले गर्दा स्वामीसँग मेरो असाध्यै मन मिल्छ पनि। क्या जसले देशलाई माया गर्छ उसलाई हजुर हामीले माया गर्नुपर्छ, हो कि होइन? जसले यो देशलाई माया गर्छ उसलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको राष्ट्रभक्ति छ, देश प्रेम छ, सबैभन्दा ठुलो सबैलाई जोड्न सक्ने भावना छ। यसै कारणले हामीले उहाँलाई असाध्यै प्रेम गर्नुपर्छ। यहाँ त्यति काम बाँकी छ। भोलि तपाईँहरूले पैसा बोकेर आउने सबले, यो मरेपछि के लैजाउला भन्ने छ, के छ लाने कुरा? सारा निम्बार्काचार्य, शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य, वल्लभाचार्य, रामानन्दाचार्य, चैतन्य महाप्रभु जति पनि आचार्य भए उहाँ सम्प्रदायको होडबाजी गर्न आउनुभएको होइन। यो कुरो सबले ख्याल गरे हुन्छ। उहाँहरूले आत्मा र अनात्मालाई बुझाउन आउनुभएको होइन। के स्वामीजी हो कि होइन? आत्मा के हो अनात्मा के हो यो बुझाउन आउनुभएको हो। तर हामीले त्यता ध्यानै दिएनौँ, कसका ठुला टिका कसका साना टिका भन्न थाल्यौँ। कुनै पनि आचार्यको भाष्य दर्शन हेर्नु, उहाँले त हामीलाई बाबु यो मिथ्या वस्तु यसमा आसक्त नबन, यो सत्य वस्तु यसमा आसक्त बन भनेको हो कि होइन? यति हो नि त। जस्तै उपनिषदमा एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं मे किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। ल हेर्नुहोस्, हाम्रा आचार्यले हामीलाई क्या सुन्दर दर्शन दिनुभयो। त्यता त कसैको मनै पो छैन हौ, हजुर त छैन मन। यसो यो निममार्गी रहेछ, यो श्रीमार्गी रहेछ भने हिसाब किताब गरेर पन्ना बस्छ। यस्तो गएको गुज्रेको कुराले सबको नरकवास हुन्छ, तिलक लाउँ चाहे कण्ठी लाउँ, यो हिसाब किताब होइन। अद्वेष्टा सर्वभूतानां मैत्र करुणमेव च, श्रीमद् भगवद् गीतामा भगवानले भन्नुभएको छ। मत्कर्म मत्परमो मद्भक्त सङ्गवर्जित निर्वैर सर्वभूत, निर्वैर सर्वभूतेषु। ल हेर्नुहोस्, यसो माम यति पाण्डव, क्या मिठो बताउनु भयो। त्यतातिर त हाम्रो ध्यानै छैन, खालि यसो हिसाब कपीमा यहाँ 12 जना श्री वैष्णव, यहाँ 15 जना, यता गए गुज्रेकाले हाम्रो कल्याण हुँदैन, यो कल्याणको बाटै होइन। कति छन् भगवान्लाई मान्ने, कति छन् यो शरीर मिथ्या हो भन्ने, यो काम नलाग्ने हो भन्ने, केवल मेरो आत्मा शाश्वत सनातन हो भन्ने मान्छे कति छन् अहिले? त्यो बुझ्नुपर्छ। हाम्रा आचार्य सबैले त्यही बताउनु, सबैको हेर्नुहोस् पल्टाएर, सबै पल्टाएर त्यही बताएको छ। नित्य हुन् तीन ए तत्व जीव प्रकृति ईश्वर। के के अरे? यो याद गर्नु हो।
नित्य हुन् तीन यी तत्व, जीव प्रकृति ईश्वर, दुवै भन्दा परै बस्छन् सर्वज्ञ जगदीश्वर। राधे राधे। जम्मा एउटा ब्रह्म तत्व, एउटा जीव तत्व, एउटा माया तत्व, तीनटा तत्व छन् यहाँ उभिएका। अब तपाईँ बिचमा हुनुहुन्छ, यता माया छ, यता भगवान, तपाईँ बिचमा बहादुर भएर बस्नु भएको छ। अब तपाईँले भन्नुहोस् आफूलाई, म मायाको अंश हुँ कि परमात्माको अंश? ल भन्नुहोस्। पक्का हो नि? टुङ्गो लाग्यो भए यति जान्नु हो। यता मायाको अंश किन होइन भने माया जड छ, जड, जडको अंश जीवात्मा हुँदै होइन। किनकि हामी बोल्छौँ, एउटी आमाले अर्की आमालाई चिमोट्नु त के भन्नुहुन्छ? चिमोटी हेर्नु न, ऐया भन्नुहुन्छ, क्या हो ऐया, क्या हो ऐया भनेको? चेतना। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम विदधाति कामान तमात्मस्तम एनु पश्यन्ति धीरा तेषां शान्ति शाश्वती नेतरेषा। यता आइया भन्दैन, उहाँले म त्यसको छोरो होइन। यता आइया भन्नेवाला भगवान छ, काले यसको म छोरो हो कि होइन? हो कि होइन? त्यसो भए म भगवानको छोरो हुँ भने मेरो त नित्य सम्बन्ध भगवानसँग हो कि होइन? हो कि होइन? हो बोले डराउनु भयो, फेरि जानै पर्छ भगवानसँग सत्य भने जस्तो छ मान्छेलाई। हेर्नु गाह्रो। दिव्य देव एको नारायण माता पिता भ्राता निवास श्रम सुहृद गति सुबालोपनिषद। दिव्य देव एको नारायण माता पिता भ्राता निवास शरणम सुरेर गति। हाम्रो सबै सम्बन्ध कोसँग रहेछ? भगवानसँग। हामी के झगडा गर्नु परिरहेको छ? सबैको सम्बन्धै भगवानसँग, अरूसँग छँदै छैन। के छ त यो संसारसँग? हेर डराएर नबोलेको भरे घरमा बुढाले मार्छन्, सम्बन्ध छैन भनेर थरथर छन् सबै। यस्तो त चाल के तर्छ नि, कोही तर्नेवाला छैन। सम्बन्ध नित्य भगवान। त्यो गीता पनि त्यहीबाट सुरु गर्नुभयो। गति भर्ता प्रभु साक्षी निवास शरणम शरीर प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम। राधे राधे। हाम्रो नित्य सम्बन्ध भगवानसँग। यति जाने त कल्याण भइगयो नि। योसँग मेरो सम्बन्ध छैन, यो अनात्मा योसँग मेरो सम्बन्ध छैन, आत्मा भगवान हो, उसँग मेरो सम्बन्ध छ। बस सारा आचार्यले हामीलाई दिएको सिद्धान्त यही त हो नि, अरू के छ? यो कुरो जानिराख्नुपर्छ, यसले तपाईँको कल्याण हुन्छ। कल्याणको योभन्दा अर्को बाटै छैन। तर अब मैले भने अहिले म हिँडेपछि सकियो, गयो महाराजसँगै गयो सबै। बिचरा यस्ता यस्ता पढाइ लेखेकाहरू 101 हुनुहुन्छ। उहाँ क्षेत्रपुरको स्वामीजी कस्तो कस्तो काइदाको हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ त। उहाँ कहाँ मैले गएर चाम्रे खाएको छु एक दिन, कस्तो प्रेमी हुनुहुन्छ। अहिले त दारी फुल्न थाल्छ, भनेको काला दारी थिए एकदम। आफ्नै कोठामा आफ्नै ओछ्यानमा मलाई महाराजजी भयो यति प्रेमले बसाउनु भयो। पछि मलाई त्यो बडा उहाँले गरेको सम्मान, उहाँले गरेको प्रेम सम्झिरहेँ। पछि देवघाट गएको थिएँ, अनि मलाई त्यहाँ जान मन लाग्यो। पछि त्यहाँ यज्ञ रहेछ, केशवाचार्य स्वामीजी पनि हुनुहुन्थ्यो, डाक्टर साहेब पनि। अनि मैले गएर त्यहाँ केही थिएन, यसो हेरेको 11,000 रुपियाँ रहेछ, त्यहाँ भगवान् लक्ष्मणका पाउमा चढाएर आएँ। हेर्नुहोस्, यो संसारलाई जोड्ने त व्यवहारले हो नि, व्यवहारले। तपाईँको बोली व्यवहार कस्तो छ? जब म पदयात्रामा पुगेँ, उहाँले गरेको व्यवहारले म जहिले पनि उहाँलाई सम्झिन्छु, क्षेत्रपुरका स्वामीजी भनेर। डाक्टर साहेबले गरेको व्यवहारले अहिले पनि सम्झिन्छु म, ओ देवराज स्वामीले गरेको व्यवहारले अहिले पनि सम्झिन्छु। मान्छेलाई नजिक पार्न के चाहिँदो रहेछ? के व्यवहार। तपाईँको व्यवहारले एकैछिनमा मान्छे चिनिन्छ कति हैसियतको भन्ने। त्यस कारणले सबैलाई माया गर्नुहोस्, सबैलाई प्रेम गर्नुहोस्। अब वैष्णव भनेको त सबैलाई प्रेम गर्ने हो नि। फेरि वैष्णव भनेको के हो अरे? सबैलाई माया गर्ने। तँ उता जा उता जा भन्ने भने गइयो। त्यसभित्र राधा कृष्ण बसेको छ कि छैन? द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जातेलाई हेर्नुहोस्। दौ सुपर्णौ शरीर यस्मिन् जीवे साख्यौ सहस्थितौलाई हेर्नुहोस्। ब्रह्मसूत्रमा पनि भनेको छ गुहाम प्रविष्टा वात्मानव हित दर्शनाथलाई हेर्नुहोस्। हृदय रूपी गुफामा दुईटा वस्तु बस्छन्, एउटा जीवात्मा एउटा परमात्मा। हो कि होइन? हो कि होइन? खोइ बोले। ईशावास्यमिदं सर्वमले हेर्नुहोस्, सारा व्यापक भगवान नारायण सर्वव्यापक हुनुहुन्छ। सर्वव्यापक यदि कोही तत्त्व छ भने त्यो भगवान नारायण तत्त्व हो कि होइन? अनि नारायण नबसेको भए पो तँलाई जा उता जा भन्ने।
त्यहाँ पनि नारायण, त्यहाँ पनि नारायण, त्यहाँ पनि विष्णु, त्यहाँ पनि विष्णु, यता फर्क्यो विष्णु, उता फर्क्यो विष्णु, त्यो देखो विष्णु, कालो विष्णु, गोरो विष्णु, कामी विष्णु, सार्की विष्णु, बाहुन विष्णु, स्वामी विष्णु, लठुवा विष्णु, राम राम राम, जले विष्णु, थले विष्णु, विष्णु पर्वस्त मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। मलाई यहाँ विष्णु नभएको एउटा केही ल्याएर देखाइदिनु त, यतिमा चाहिँ विष्णु छैन भन्नु त कोही सक्छ? हँ? यदि तपाईँले विष्णु यतिमा चाहिँ छैन भने त विष्णु खण्डित भइगयो नि। विष्णु सानो खालको भयो, विष्णु कमजोर भयो। हाम्रो विष्णु कमजोर छैन, सारा दुनियाँमा व्यापक छ। हो कि होइन? हो कि होइन? खोइ बोले हो। यदि विष्णु एउटा ढुङ्गामा मात्रै भएन भने यो ढुङ्गाभरि नभएको विष्णु खण्डित भयो, अखण्ड विष्णु भयो। तर हाम्रा विष्णु के हुनुहुन्छ? सर्वव्यापक हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, कहीँ खण्डित हुनुहुन्न। यस कारणले भगवान सर्वत्र व्यापक हुनुहुन्छ भन्ने मानेर खम्बायो मग्निम शैलम महिम्स। तपाईँ संस्कृत नबुझ्नु होला, संस्कृत क्यासुलो तपाईँ नेपालीमै भनिदिउँ। पृथ्वीमा जलमा अनि अनलमा वायु र आकाशमा, पृथ्वीमा जलमा अनि अनलमा वायु र आकाशमा, भानुमा शशीमा समस्त ग्रहमा ब्रह्माण्डमा जीवमा, जसको शक्ति बसेर गर्छ दिनहुँ, के पो थियो? जसको शक्ति बसेर गर्छ भवमा त्रिकाल सञ्चालन, त्यस्ता श्री परमात्माका चरणमा गर्छु झुकी वन्दना। राधे राधे। के बाँकी रहेछ? भगवान नभएको ठाउँ संसारमा छैन। त्यो तत्त्व हाम्रो देवराज स्वामीले बुझ्नु भएको छ, त्यस बुझ्नु भएको छ। त्यही भएर तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। सबै वैष्णव, अवैष्णव, शिवभक्त, रामभक्त, कृष्ण भक्त, देवराज स्वामीको जय भनेका छन्, पछि कुदिया छन्, पैसा ल्याएर चढाएको छन्। यही हो त उपकारी गुणी व्यक्ति निहुरो हुन्छ निरन्तर, फलेको वृक्षको हाँगो खै भन्नु न हौ, थपथप गर्नु नझुकेको कहाँ छ र? यस कारणले मैले अब धेरै समय लिन अब फर्केर उहीँ जानु छ। फेरि उयो पानी परो कालो कालो हुँदैछ, पानी पऱ्यो भने फेरि भोलि पिण्डेश्वरमा कार्यक्रम छ, फेरि मेरो 6-7 गते काठमाडौँ जानु छ, अलिकति अपरेसन गर्नु छ एउटा सानो, काटेको त निकै पल्ट भएछ, फेरि एकपल्ट काट्नु अरे, के गर्नु त? डाक्टर काट्छु भन्छ, मैले नकाट भन्दा भएन। यहाँ काटेको, यहाँ काटेको, यहाँ काटेको, अब फेरि यहाँ काट्छ अरे। अनि यहाँ चाहिँ 8पल्ट काटेको पो यो पुवालै छ, यति दुलै छ क्या, यत्रो दुलो छ। तर पनि भगवान् राधा सर्वेश्वरको कृपा छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान। उसले जे पनि कृपा गर्छ उसको कृपाले एक एक गर्नका लागि पठाएको रहेछ, गर्दैछु। यस कारणले स्वामीजीको मलाई त सबैभन्दा हाम्रो क्षेत्रपुरको स्वामीजी साह्रै सरल मान्छे। यसैले त वैष्णव भनेकै यही हो, वैष्णवता भनेकै यो सबैलाई माया गर्ने। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यस कारणले स्वामीजीको सद्भावले हामी सबैलाई जोड्नु भएको छ, साह्रै खुसी लागेको छ। यिनै कुरा गर्दै अब डाक्टर साहेबको मिठो प्रवचन सुन्नु मलाई सुन्न मन थियो, मैले अघि भनिसकेँ तै भन तै भन भन्ने आज्ञा भयो। मैले भने अब कुनै दिन संयोग मिल्ला हामी बसेर धेरै सत्सङ्ग गर्नु छ डाक्टर साहब, धेरै सत्सङ्ग गर्ने इच्छा छ, कुनै दिन त्यो अनुकूल होला। यिनै कुरा गर्दै स्वामीजीलाई हार्दिक अभिनन्दन गर्दै मलाई साह्रै प्रेम गरेर बोलाइदिनु भयो, दर्शन गर्न पाएँ, ठाकुरजीको प्रणाम गर्न पाएँ, म कृत्य कृत्य भएँ। यिनै कुरा गर्दै हजुरलाई धेरै धेरै सम्मान अभिनन्दन गर्दै मेरा भाइलाई विराम दिएँ। अनि स्वामीजी अब त्यहाँ अलिअलि बाँकी रहेछ, अलिअलि तपाईँको टालटुल गर्न बाँकी छ। जगद्गुरु पीठको तर्फबाट 51,000 रुपियाँ मैले अहिले त ल्याइनँ, पछि पठाइदिन्छु हजुरलाई। त्यो अलिअलि बाँकी भएको काम, किनभने मलाई साह्रै ठुलो सेवा गर्नुभएको छ। जगद्गुरुको अभिनन्दन भव्य रूपमा हेटौँडामा गरेको छ, रथारोहण गएर। म धनी छैन, म त्यो प्रवचन गएर यति हजार देऊ भने 4 लाख देऊ भने तिम्रामा सप्ताह भन्न आउँछु भन्ने पण्डित होइन। त्यस कारणले यसो भक्तहरूले दान दिएकामा 51,000 रुपियाँ अहिले त छैन, म भएका बेला यसो पाउमा चढेका, यो अहिले पनि चढे बटुल बाटुल पाएर पछि मलाई पठाइदिन्छु 51,000 रुपियाँ। त्यो के बाँकी रहेछ, यता बाँकी छ बाँकी छ भन्नुभएको छ, त्यो म पठाउँछु। अनि यतातिरका भक्तले पनि सहयोग गर्नु है। ए माता तपाईँले सहयोग गर्नु, तपाईँले सहयोग गर्नु, खोइ ए बेगम ल है, यहाँ बाबालाई कति बाँकी छ सहयोग गर्नु है सबैले।